त्यसकारण यो कुरा स्थानीय कमिटीहरूले गर्नुपर्छ, स्थानीय कमिटी मार्फत गराउनुपर्छ। त्यो काम पार्टी अध्यक्ष वा सचिवालयका वा माथिका नेताहरू पुगेनन् भन्ने कुरा होइन। माथिका नेताले जनतामा जानुस् भनेको छ, रिपिटेडली आग्रह गरेको छ, नीति बनाएको छ। हामीले भदौ 23-24 को घटनापछि त्यति बेला बसेको केन्द्रीय कमिटीले पनि के के गर्नुपर्छ भन्ने बुँदाहरू 7वटा बुँदामा हामीले स्पष्ट पारेका छौँ, त्यो कार्यान्वयन भएन। त्यसो भएर दशौँ महाधिवेशनमा हामीले दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई पराजित गरौँ भन्यौँ। तर मान्छेको मुख हेर्दै स्पष्टीकरण पनि सोध्न नसक्ने, कुनै कारवाही पनि गर्न नसक्ने, दक्षिणपन्थी अवसरवादसँग त्यसको निराकरण पनि गर्न नसक्ने र साङ्गठनिक अराजकतालाई रोक्न नियन्त्रण गर्न पनि नसक्ने त्यस खालका कमीहरू गरे। पछिल्लो समयमा आएर त अझ बढी मलाई आश्चर्य के लाग्छ भने मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नु भएको छ, तर अरूभन्दा कम त म खट्या छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरे होला नि समय समयमा। त्यसकारण पार्टी सफल हुँदा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु, तर अप्ठ्यारो पऱ्यो अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्ने, आफू आफूलाई यसो यसो गर्ने।
सबै।
सफल भयो भने अलिकति धक्का खायो भने हाम्रा काम देखेर विरोधीहरू एकजुट भएर हामीलाई एकपल्ट पछारे भने अब सिद्धियो, अब सिद्धियो, पछारे हामी उठ्न सक्दैनौँ भनेर खुट्टा तन्काएर बस्ने कुरा र यो सबै जिम्मा चाहिँ फलानाले लिनुपर्छ भन्ने र विरोधीहरूसँग मिलेर नचाहिने कुराको आरोप, नचाहिने जिम्मा पनि लिनुपर्छ भन्ने यस खालको तरिकाहरू उपयुक्त हुँदैन। अब हामी जनताका बिचमा जाँदैछौँ। यो कार्यक्रम जनजागरण, जनजागरणका लागि पहिले त तपाईँ हामी जागृत हुनु पर्यो नि, हामी जाग्नु पर्यो नि। जनतालाई स्पष्ट पार्न त हामी स्पष्ट हुनु पर्यो नि। आफै अस्पष्ट रहेको मान्छेले अर्कालाई कसरी स्पष्ट पार्छ? अस्ति जनता हामीसँग आक्रोशित भएको हो र जनता आक्रोशित हुनुपर्ने हामीले के गल्ती गरेका छौँ, के काम गरेका छौँ? त्यस्तो देशको भूभाग समेटेर हामीले नक्सा बनायौँ, जारी गऱ्यौँ, त्यसलाई संविधानको अङ्ग बनायौँ। सर्वसम्मतले सबै राजनीतिक शक्तिहरूलाई एकै ठाउँ ल्याएर संविधान संशोधन गरेर देशको भूभाग समेटेर नक्सा जारी गऱ्यौँ, हाम्रो गल्ती हो अनि हामी अनपपुलर हुन्छौँ। अथवा मिचिएका सीमाहरू हाम्रा हुन् भनेर हामीले स्थापित गर्न खोज्यौँ। हामीले नापी खटाएर देशका अधिकांश भूभागहरूमा टुङ्गो लगायौँ सीमा सम्बन्धीको प्रश्न, गलत हो। हामीले देशमा रेल चलाउनुपर्छ भन्यौँ, रेल चलायौँ जनकपुरमा, त्यसलाई विस्तार गर्न पूर्वदेखि पश्चिमसम्म लिङ्क बनाउँदैछौँ, गल्ती हो। हाम्रा नदीहरूबाट बङ्गालको खाडी पुग्ने गरी साना जहाज यहाँबाट चलाउँछौँ र उहाँ गएपछि मदर भेसलले चलाउँछ। समुद्र हाम्रो पनि हो, समुद्रको उपयोग हामीले पनि गर्नुपर्छ भन्यौँ, गलत हो। अनि देश साना हुन सक्छन्, भूगोलमा साना हुन सक्छन्, जनसङ्ख्यामा साना ठुला हुन सक्छन्, तर देशको स्वाभिमान, देशको सार्वभौम सत्ता उत्तिकै सम्मानित हुन्छ। त्यो सिद्धान्तै प्रतिपादन गऱ्यौँ हामीले। त्यो गलत हो? आज दुनियाँले त्यही भनेर हिँडेको छ। हामीले छिमेक सम्बन्धदेखि लिएर अरू कुराहरूमा भनेर आयौँ हामीले कि सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हामी चाहँदैनौँ। सबैसँग मित्रता छ, मित्रतापूर्ण सम्बन्ध हामी कायम गर्न चाहन्छौँ सबैसँग। हामी विश्व शान्तिको पक्षमा छौँ, हत्या हिंसा युद्धको पक्षमा छैनौँ। हामीले त्यो भन्यौँ, गलत गऱ्यौँ हामीले। हामीले नेपालमा भइरहेको हिंसालाई अन्त्य गऱ्यौँ। म पहिलोपल्ट प्रधानमन्त्री भएपछि मधेस आन्दोलन भन्ने कुरा सिद्धियो, दमन गरेर होइन, कुराकानी वार्ता र संवादबाट सिद्धियो। विप्लव सीके राउतहरू कोही पृथकतावादी कोही हिंसावादी आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरूलाई सम्झाएर हामीले शान्तिपूर्ण बाटोमा राष्ट्रिय राजनीतिको, एकीकृत राजनीतिको, एकीकृत राष्ट्रको मूलधारमा ल्यायौँ। देशमा साम्प्रदायिक विद्वेष बेसरी फैलाइएको थियो, त्यसको विरुद्धमा हामी डटेर लड्यौँ। अहिले आरत लाग्न थालेको छ। हामीले जनजातिको सेन्टिमेन्ट पनि भड्कायौँ, राष्ट्रिय एकताका कुरा गऱ्यौँ, साम्प्रदायिकता भनेर ललकार्यौँ। त्यसो भए त हामी प्रचण्डले भने जस्तो जातीय राज्य भनेर जात जातका कुरा उछालेर जातीय विद्वेष भड्काएर हिँड्नु पर्यो या त्यही पार्टीमा जानु पर्यो, त्यही नीति मान्नु पर्यो नि। हामी त्यो नीतिमा होइन, स्पष्ट छ। फेरि पनि हामीले साम्प्रदायिकता भनेको होइन, विद्वेष भनेको होइन। हाम्रो देश विविधतायुक्त देश हो। हाम्रो देश बहुजाति छ, बहुभाषा बहुसंस्कृति छ र त्यसमा एकता हुनुपर्दछ, समानता हुनुपर्दछ, समानतामा आधारित एकता हुनुपर्दछ र त्यो समानतामा आधारित सद्भावबाट राष्ट्रिय एकता बनाउनु पर्दछ र एक भएर राष्ट्रले सार्वभौम सत्ता जोगाउने, सुशासन र विकासलाई अगाडि बढाउने काम राष्ट्र एक भएर गर्नुपर्दछ। हाम्रो नीति सही छ। हामीले साम्प्रदायिक विद्वेषलाई welcome नगरेर, जात जातका नामका राज्य नबनाएर गल्ती गरेका छैनौँ। आज कतिपय मान्छेहरू जात जातका राज्य नबनाएर गल्ती भयो भन्न सोझै नसक्ने, तर हामीबाट हाम्रै साथीहरू पनि बिच्क्यायौँ। जनजातिका मान्छेहरू चाहिँ हामी विरोधी भए, किनभने हामीले पहिचानको राजनीति ठिक छैन भन्यौँ भन्ने खालका कुराहरू गर्न थालेका छन्। मैले सुनेको छु। यो गलत खालका, अलिकति अप्ठ्यारो पऱ्यो भने गलत खालका बाटोमा जानु हुँदैन। सही बाटो हिँड्दा हिँड्दै सही बाटोमा पनि कहिले कहिले लडिँदैन भन्न सकिँदैन। ए यो बाटो जानु हुने रहेछ भनेर पोखरा जानुपर्ने छ, यतापट्टि पुग्दाखेरि अलिकति ठेस लाग्यो, लडियो भने यो बाटो होइन रहेछ, यतापट्टि लाग्नुपर्ने रहेछ भनेर पोखरा जान हिँड्या बनेपातिर फर्किनु हुँदैन, फेरि उठ्नुपर्छ पोखरैतिर। अलिकति गलत ढङ्गले पाइला चालियो होला भन्नुपर्छ, ठिक ढङ्गले पाइला चालेर फेरि उतै अगाडि बढ्नुपर्छ र मात्रै पुगिन्छ। बाटो बदल्ने, बेठिक ढङ्गले बाटो बदल्ने काम गर्नुपर्छ। हामीले लिइरहेका सही नीतिहरूमा कुनै भ्रम पाल्नुपर्ने आवश्यकता छैन। हाम्रा नीतिहरू सही छन्, त्यसकारण नीतिगत पुनर्गठन गर्छु भन्ने कुराहरू खास अर्थ राख्दैन। हाम्रा नीतिहरू सही छन्, नीतिगत बारेमा छलफल गरौँ, विचार विमर्श गरौँ, तर हाम्रा नीति सही छन्, निष्कर्ष त्यही हो, त्यही लिएर हामी कार्यकर्ताहरू बिचमा जान्छौँ। हाम्रा योगदानहरू, हामीले गरेका कामहरू ठिक छन्, त्यसै गरी जानुपर्छ। हामीले कम्युनिस्ट पार्टीलाई एकजुट गर्दा एकदम शुद्ध मनले एकजुट, त्यागका साथ एकजुट भएन भने, अघि मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभएको छ, नीतिले, विधिले, नियमले अथवा अरू ढङ्गले एकता हुन्छ, तर हामी नीतिविधिबाट एकताबद्ध भएर जान्छौँ, नीतिविधिबाटै भएर जाने हो।
पार्टी एकीकरण गर्दाखेरि हामीले ठुला कमिटीहरू बनाउनु पर्यो। पार्टी एकीकरण गर्दा ठुला कमिटीहरू बनाउनु पर्यो, त्यो हाम्रो बाध्यता थियो। हामीले ठुला कमिटीहरू बनायौँ र तिनीहरूलाई बिस्तारै घटाउँदै जानु पर्थ्यो, तर हामी महाधिवेशनसम्म पुग्नै पाएन, बिचैमा दुर्घटना गराए। पार्टीलाई ध्वस्त बनाउने काम हो, सरकार ढाल्ने काम हो, प्रतिक्रियावादीलाई सरकार बुझाउने काम हो, दक्षिणपन्थी शक्तिलाई लगेर बुझाउने काम हो, आफ्नो सरकार ढाल्ने, दक्षिणपन्थी शक्तिसँग मिलेर दक्षिणपन्थी शक्तिलाई नेतृत्व जिम्मा लाउने काम निर्लज्ज ढङ्गले भयो। आफ्नो नेतृत्वको सरकार ढालेर, आफ्नो बहुमत ढालेर, एउटा टुक्रा बोकेर विरोधीका काखमा गएर बसेर हाम्री आमा कति अगतिली छन् भने भनेर आमाका कुरा काट्ने बेसरी काम भयो, पार्टीका कुरा काट्ने काम भयो। त्यसरी बिल्कुलै बेठिक काम हो। हामी यस्ता कुराहरूबाट जोगिएर कार्यकर्ताका बिचमा जाँदाखेरि स्पष्ट पार्दै जानुपर्दछ। पार्टीलाई अनेकतातर्फ होइन, एकतातर्फ, भ्रमतर्फ होइन, स्पष्टतातर्फ, वैचारिक रूपले अन्यलतातर्फ होइन, स्पष्टतातर्फ, सैद्धान्तिक रूपले अस्पष्टतातर्फ होइन, एकदमै स्पष्टतातर्फ जानुपर्छ। हामीले लिएका दर्शन, हामी मार्क्सवादी दर्शनअनुसार चलिराखेका छौँ, ठिक छ, एकदम पुनर्विचार गरिरहनु पर्ने कुनै आवश्यकता छैन। मार्क्सवादी दर्शनभन्दा सही दर्शन अर्को केही छैन, हुन सक्दैन। मार्क्सवादी लेनिनवादी सिद्धान्त, लेनिनको सङ्गठनात्मक, मार्क्सको सङ्घर्ष सम्बन्धी सिद्धान्त, लेनिनको सङ्गठनात्मक सिद्धान्त, लेनिनको नेतृत्व विज्ञान, यी कुराहरूले हामीलाई मार्गदर्शन गर्छन्। त्यसकारण मार्क्सवाद लेनिनवादलाई हामीले मार्गदर्शक सिद्धान्त भन्छौँ। त्यो हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त भनेको बिल्कुल गलत छैन, पुनर्विचार गर्नुपर्ने छैन। त्यसको आधारमा हाम्रो परिस्थिति अनुसार जनताको बहुदलीय जनवाद हामीले चौथो महाधिवेशनदेखि नै अपनाउँदै आयौँ, त्यसलाई पाँचौँ महाधिवेशनबाट नामाकरण गऱ्यौँ। त्यसले हाम्रा कामहरूलाई मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा त्यसले हाम्रा कामहरूमा बाटो देखाउँछ अथवा मार्गदर्शन गर्छ। जनताको बहुदलीय जनवादले हामीले यो भनेका छौँ, यो गलत छैन, एकदम ठिक छ। त्यसलाई समयानुकूल ढङ्गले हामीले विकसित गर्दै कस्तो लोकतन्त्र भन्दा परिपूर्ण लोकतन्त्र भनेका छौँ। मैले सुने केही केही विद्वानहरूले यो परिपत्र के अरे परिपूर्ण लोकतन्त्र भनेको त युरोपियन युनियनको प्रोग्राममा पनि छ भने, युरोपियन युनियनका प्रोग्राममा डेमोक्रेसी भन्ने धेरै ठाउँमा छ, हाम्रो प्रोग्राममा पनि छ। के गर्ने? धेरै देशहरूले, बुर्जुवा देशहरूले रिपब्लिकन भन्छन्, अनि नामसँग हामी धेरै होइन, यथार्थमा हामी रिपब्लिकन हौँ। अनि हामी डेमोक्रेट हौँ कि हौँ, डेमोक्रेटिक हौँ। हामी डेमोक्रेट पनि हौँ, हामी रिपब्लिकन पनि हौँ। अब अमेरिका चाहिँ रिपब्लिकन भन्दा अर्कै पार्टी बुझिन्छ, डेमोक्रेट भन्दा अर्कै पार्टी बुझिन्छ, आफ्ना सन्दर्भ हुन्छ। हाम्रोमा अलग अलग बुझ्नुपर्ने केही छैन। हामी रिपब्लिकन पनि हौँ, डेमोक्रेट पनि हौँ, हामी पिपुल्स पार्टी हौँ। त्यसकारण हामी people's party, people's democratic republic party हौँ। त्यसकारण यसमा कुनै अल्मलिनु पर्ने आवश्यकता छैन। यसलाई हामीले डेमोक्रेसीको परिपूर्ण सम्पूर्ण पक्षहरू समेटिएको रूप भनेका छौँ। हामीले हाम्रो गन्तव्यलाई समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भनेका छौँ। यसमा अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। म जुन जुन देशमा गएँ कुराकानी गर्दा हाम्रो गन्तव्य यो छ भन्दाखेरि हरेक देशले यो कार्यक्रमिक गन्तव्य समृद्ध नेपाल सुखी नेपाली समाजवाद भनेको के हो? मैले पहिलेको अघिल्लो विधान महाधिवेशन समृद्ध नेपाल सुखी नेपाली भनेको नै नेपाली समाजवाद हो।
नेपाली विशेषताको समाजवाद हो, मैले व्याख्या गरेको थिएँ, त्यही हो कुरा। त्यसमा अस्पष्टता हुनुपर्ने कुनै आवश्यकता छैन। अहिले हामीले हासिल गरिसक्यौँ समृद्ध नेपाल, सुखी नेपालले हासिल गरिसक्यौँ, होइन गरिसकेका छैन, त्यो हाम्रो गन्तव्य हो, हामी त्यहाँ पुग्छौँ। यो कुरा लिएर मुख्य कुरा कति दृढताका साथ हामी जान्छौँ। तपाईँहरूले जनताका बिचमा जाँदा वैचारिक सेनापति, साङ्गठनिक सेनापतिका रूपमा तपाईँहरू जानुपर्छ विचार फैलाउन। अन्यल र भ्रम छरियो भने अनि जनजागरण कहाँबाट हुन्छ? जनअलमल गराउने काम हुन्छ। त्यसकारण जनजागरण पहिले त कसरी कमान्ड गर्ने भनेर त त्यहाँ वैचारिक सेनापतिहरू, सैद्धान्तिक सेनापतिहरू, राजनीतिक सेनापतिहरू, साङ्गठनिक सेनापति पहिले ती तयार हुनुपर्ने, त्यो तपाईँहरू कति स्पष्टताका साथ जान सक्नुहुन्छ त्यस आधारमा हुन्छ। त्यसकारण मेरो आग्रह के छ भने हामीले अर्को कुरा के भने हामी हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रा पूर्वजहरूका योगदान, यी सबै कुराको आधारमा हाम्रो समाज जसरी विकास भएर आयो, हाम्रो संस्कृति, ती कुराका आधारमा हामी हाम्रो संस्कृतिका कतिपय नराम्रा पक्षहरूलाई हटाउँदै जान्छौँ, कतिपय राम्रा पक्षहरूलाई सुदृढ गर्दै लान्छौँ, कतिपय सामान्य पक्षहरूलाई निरन्तर हुन दिन्छौँ। सामान्य पक्षहरू छन्, त्यसको विरोध गरेर जनतासँग टक्कर लिनुपर्ने, जनभावनासँग टक्कर लिनुपर्ने हुँदैन। त्यसकारण जहाँनेरि जनतासँग सांस्कृतिक हिसाबले टक्कर लिनु जरुरी छैन, नलिनुहोस्। त्यो साइन्टिफिक नहुन सक्छ अथवा सामान्य प्रचलनको सामाजिक विज्ञान अनुरूप हुन सक्छ, जीव विज्ञान अथवा अरू विज्ञान अनुसार नहोला, तर त्यो पुरा साइन्सको ल्याबोरेटरीमा हामी छैनौँ। हामी ल्याबोरेटरी, सामाजिक ल्याबोरेटरीमा छौँ। त्यसकारण समाज भनेको ठ्याक्कै जीव विज्ञानको हिसाबले मात्रै चल्दैन, फिजिक्स मात्रै पनि होइन, केमिस्ट्री मात्रै पनि होइन। फिजिक्स र केमिस्ट्रीका आफ्ना रुल हुन्छन् भने मानव जाति चाहिँ एउटा मात्रै यस्तो प्राणी हो यस ब्रह्माण्डमा जसले समाज निर्माण गरेको छ र त्यो समाजको विज्ञान, समाजका रुल्स, समाजका नियमहरू, समाजका मूल्य मान्यताहरू, ती कुराहरूलाई पनि सम्मान गर्दै हामी अगाडि बढ्छौँ। मैले समय समयमा संस्कृतिका कुराहरू गरिरहने कारण के हो भने यदि हामीले हाम्रो संस्कृति बिर्स्यौँ भने हाम्रो पन रहँदैन, हाम्रो संस्कृति हराएर जान्छ। संस्कृति हरायो भने हामी भन्ने चिज हराउँछ। त्यसकारण हाम्रो समाज, हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक मूल्य मान्यताहरू जो राम्रा छन्, असल छन्, वा हामीले त समाजसँगै हिँड्नु छ र समाजको अगाडि बसेर नेतृत्व गर्नु छ। त्यसकारण समाजसँग पृथक हुने, क्रान्तिकारिताका नाममा समाजसँग पृथक हुने, अलग हुने त्यो काम हामीले गर्नु हुँदैन। समाजसँगै हिँड्नुपर्छ, समाज छोडेर होइन। तसर्थ यी पक्षहरूलाई पनि ध्यानमा राखेर जनताको बहुदलीय जनवाद यी पक्षहरूलाई ध्यानमा राखेर पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, पूर्वीय समाज, पूर्वीय समाजका मूल्य मान्यताहरू समेतलाई ध्यानमा राखेर नै आफ्नो देश, आफ्नो परिस्थिति, आफ्नो समय अनुरूप चल्नका लागि नै जनताको बहुदलीय जनवाद प्रतिपादन गरिएको। त्यसो भनेर त्यही एउटा समयको यो कुनै मन्त्र मात्रै होइन, यो मन्त्र होइन, त्यही एउटा समयको मन्त्र जपिराखेर बस्दैनौँ हामी। त्यसको अद्यावधिक गर्छौँ, समयानुकूल बनाउँछौँ र अगाडि बढ्छौँ। त्यो कुरालाई बुझेर साथीहरूलाई तयारी गर्नुहोस्। आज जमाना आइटीको छ, आज जमाना IT वारको छ, आजको जमाना प्रचारको छ। हामीले यत्रा काम गर्यौँ अलोकप्रिय भयो, जसले कामै गरेन विनाशबाट आयो लोकप्रिय भयो। भनेको के हो भने प्रचार यसरी कुप्रचार चलाइयो, त्यसलाई अल्गोरिदमको रूपमा विकास गरियो। कुप्रचार अल्गोरिदममा भयो, अल्गोरिदमले मान्छेलाई त्यसमा विश्वास बनायो। त्यसकारण त्यसमा अल्मलिरहने होइन। हामी यो ठाउँमा पुग्यो यसैमा भइन्छ भन्ने होइन। समय गतिशील छ, परिवर्तनशील छ। परिवर्तन आफै पनि हुने परिवर्तन हुन्छ, तर त्यो साह्रै ढिलो समय हुन्छ। त्यसकारण परिवर्तनका लागि सचेत प्रयासहरू लगाउनु, सचेत प्रयासहरू प्रयोग गर्नु एकदमै वाञ्छनीय हुन्छ। हामीले विकासवादी सिद्धान्त भनेर विकास त भइहाल्छ, परिवर्तन त भइहाल्छ। अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिराखेका हुन्छौँ कहिले परिवर्तन हुन्छ भनेर। त्यसकारण परिवर्तन पर्खिने चिज होइन, परिवर्तन सचेत प्रयासबाट छिटो गरिने चिज हो। रिभोल्युसन भनेको त्यही हो, छिटो गरिने, फड्का मारेर परिवर्तन गरिने, सचेत प्रयासबाट गरिने त्यो परिवर्तन हामीले भनेको परिवर्तन हो। त्यस परिवर्तनतर्फ हामीले प्रशिक्षण अगाडि बढाउनुपर्छ। मैले विश्वास लिएको छु, यति धेरै सचेत कमरेडहरू हुनुहुन्छ, तपाईँहरूले यस अभियानलाई आत्मविश्वासका साथ अगाडि बढाउनुहुनेछ। हामी जित्छौँ। उहिले जेलमा हुँदाखेरि हामी भन्थ्यौँ हामी जित्नेछौँ एक दिन भनेर। एकजना अमेरिकन राइटरले लेख्नुभएको गीत छ, we shall overcome someday भनेर। त्यसको नेपालीमा अनुवाद हामी जित्नेछौँ एक दिन भन्ने। अब हाम्रो अवस्था त्यो होइन, हामीले पटक पटक जितेका छौँ, जितेर दुई तिहाईसम्म लगभग पुर्याएको स्थिति हो। दुनियाँको दृष्टान्त हामीलाई दिनु पर्दैन। हामी दुनियाँका दृष्टान्तका एउटा पात्र मात्रै होइनौँ, हामी आफै इन्डिपेन्डेन्ट शक्ति हौँ। दुनियाँबाट को पछाडि परे, को कमजोर भए त्यो छोडिदिउँ। पश्चिम बङ्गालमा को भयो, पूर्व बङ्गालमा को भयो, के भयो त्यो छोडिदिउँ। हाम्रो आफ्नो सत्य छ, आफ्नो मौलिकता छ, हामी हामी हौँ। त्यसकारण हामीलाई अरूको दृष्टान्त उपयोगी छैन। हामी जित्छौँ, हामी जितिआएका छौँ, फेरि पनि जित्छौँ। यो विश्वासका साथ अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै साथीहरूलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो आयोजक साथीहरूलाई धेरै धेरै।